रोमी सम्राट तिबेरियसको शासनकालको 15औं वर्षमी पोन्तियस पिलातस यहूदिया जिल्लाका हाकिम थ्या। तै बेला राजा हेरोद गालील जिल्लामी शासन अद्दा थ्या। तिनरा भाइ फिलिप इतुरिया रे त्राखोनितिसका क्षेत्रमी शासन अद्दा थ्या रे लुसानियास अबिलेनका क्षेत्रमी शासन अद्दा थ्या। हन्ना रे कैयाफाका प्रधान पुजारीका पालामी परमेश्वरको वचन उजाड ठाउँमी जकरियाको चेलो यूहन्नाका वहाँ आयो। यूहन्नाले यर्दन नदीका चारैतिरका क्षेत्रतिर गइबर मान्सनलाई इसरी प्रचार अद्दु पस्या, मान्सनलाई बप्तिस्मा लिनु खाँचो छ, यो धेगाउनाइ कि उन सब पाप अद्दु छाडबर परमेश्वरतिर फर्क्या छन्, ताकि उन क्षमा पाउन सकुन्, जसरी यशैया अगमवक्ताको वचनका किताबमी इसो लेखिरैछ, उजाड ठाउँमी एकजना कला हाल्याको आवाज, प्रभुको बाटो तयार पाड, उनरो बाटो सिधा बना। सब घाटी पुरियाको रे सब पहाड रे सब डाँगा समथल बनाइने हो रे बाङ्गा टिङ्गा सिधा हुने हुन् रे असजी बाटा सजी हुने हुन्। रे सब मान्सनले तिनलाई धेक्दे हुन् जैलाई परमेश्वरले तिनलाई बचाउनलाई पठाइया छ। तबैखिलाई तिनीसित बप्तिस्मा लिनाइ आउन्या भिडलाई तिनले भुण्यो, बिखालो स्याबका छाउना जसा दुष्ट छौ, आउन लाग्या परमेश्वरको क्रोध बठे भाग्दाइलाई तमनलाई कैले चेतावनी दियो? तबैखिलाई दण्डबठे बच्चाइ त्यो काम अद्या अर, जैले धेकाउँछ कि तमन साँच्ची पाप अद्दु छाडबर परमेश्वरतिर फर्क्या छौ रे आफैलाई यो भन्न सुरु जन अर कि हमसित अब्राहम हमारा पुर्खा छन्। क्याकि म तमनलाई भन्नौ, परमेश्वरले तमनका सट्टामी यिन ढुङ्गाबटे अब्राहमकी निम्ति सन्तान दिन सक्दाहन्। पाप अद्दु छाडबर परमेश्वरतिर नफर्किने हरेक मान्सलाई परमेश्वर दण्ड दिन तयार छन्। जसरी कोही मान्स असल फल नफलाउने रुखलाई बन्चरो लैजाइबर काट्टाइ तयार हुन्छ, तबैखिलाई जो मान्स असल फल नफलाउने रुख जसो छ त्यो परमेश्वरबाटै दोषी हुने हो रे आगाइनी हालिने हुन्। तिन मान्सनको भिडले यूहन्नालाई सोध्यो, तसो भया अब हामीले परमेश्वरको दण्डबाटै बच्चाइकीलाई के अद्दाउ? तैले तिनीहरूलाई भण्यो, जैसित दुई कुर्ता छन् तैले नहुनेलाई एक दिइहालौ रे जैसित खानाइ छ तैले लगै तसोइ अरौ। कर उठाउन्या लगै बप्तिस्मा लिनाइलाई आया रे तैलाई सोध्यो, गुरुज्यू हम क्याद्दाउ? तैले तिनीहरूलाई भण्यो, तमनले सरकारले भण्या है बढ्ता कर मागौ जन। सिपाहीले लगै सोध्यो, हामीले के अद्दु हो? तैले तिनीहरूलाई भण्यो, कसैमी अत्याचार जन अर रे झुटो दोष लाइबर जन लुट, आफ्ना तलबमी सन्तुष्टि रह। जब मान्सन ख्रीष्ट छिट्टै आउने हुन् भणबर आशामी थ्या रे सब आफ्ना मनमी यूहन्नाका बारेमी भाउ यिनै ख्रीष्ट हुन् कि भणबर विचार अद्दु पस्या। तैपछा यूहन्नाले तिन सबलाई भण्यो, म तमलाई पानीले बप्तिस्मा दिनौ, तर एकजना म भन्दा महान छन्, जैका जुत्ताको ताना खोल्न लायकको म आथिन। उनले तैलाई पवित्र आत्मा रे आगोले बप्तिस्मा दिने हुन्। अन्न निफोड्नाइ उनले हातमी सुप्पो समाइसक्या छ। निफोडिबर अन्न भकारिनी जम्मा अद्दे हुन्, तर भुसलाई कभै ननिम्द्या आगाइनी फालिदिने हुन्। इसरी और बहुत अर्थीबटे शिक्षा दिइबर यूहन्नाले मान्सनलाई सुसमाचार प्रचार अर्या। तर राजा हेरोदले आफ्ना भाइकी स्वानी हेरोदियासलाई राख्या हुनाले तैले अर्या सब दुष्ट कामका निम्ति यूहन्नाले तैलाई हकार्या थ्यो। यूहन्नालाई झेलमी हालिबर तैले तिन सब दुष्ट काममी आजि अर्को दुष्ट काम थप्यो। जब सब मान्सनले बप्तिस्मा लियो, येशूले लगै बप्तिस्मा लियो रे येशूले प्रार्थना अरिन्ज्या अगास उघड्यो रे पवित्र आत्मा ढुकुरका रूपमी उनमी ओल्बर आया रे अगासबटे इसो भणबर एक आवाज आयो, तु मेरो प्यारो चेलो है, तुसित म बहुत खुसी छु।
येशूले आफ्नो सेवाको काम सुरु अद्दे बेला उन करिब 30 वर्षका होइरैथ्या। सब मान्स उन योसेफका चेला हुन् भनी सोचन्थ्या। योसेफ एलीका चेला थ्या, एली मत्तानको चेलो, मत्तान लेबीको चेलो, लेबी मल्कीको चेलो, मल्की यन्नाको चेलो, यन्ना योसेफको चेलो, योसेफ मत्ताथियासको चेलो, मत्ताथियास आमोसको चेलो, आमोस नहुमको चेलो, नहुम इसलीको चेलो, इसली नग्गैको चेलो, नग्गै माथको चेलो, माथ मत्ताथियासको चेलो, मत्ताथियास सेमैनको चेलो, सेमैन योसेखको चेलो, योसेख योदाको चेलो, योदा योआननको चेलो, योआनन रेसाको चेलो, रेसा यरुबाबेलको चेलो, यरुबाबेल सलातिएलको चेलो, सलातिएल नेरीको चेलो, नेरी मल्कीको चेलो, मल्की अद्दीको चेलो, अद्दी कोसामको चेलो, कोसाम एलमादमको चेलो, एलमादम एरको चेलो, एर योसुको चेलो, योसु एलिएजरको चेलो, एलिएजर योरिमको चेलो, योरिम मत्तानको चेलो, मत्तान लेबीको चेलो, लेबी सिमियोनको चेलो, सिमियोन यहूदाको चेलो, यहूदा योसेफको चेलो, योसेफ योनानको चेलो, योनान एल्याकिमको चेलो, एल्याकिम मलेआको चेलो, मलेआ मिन्नाको चेलो, मिन्ना मत्ताथाको चेलो, मत्ताथा नातानको चेलो, नातान दाउदको चेलो, दाउद यिशैको चेलो, यिशै ओबेदको चेलो, ओबेद बोजको चेलो, बोज सोलोमनको चेलो, सोलोमन नहसोनको चेलो, नहसोन अम्मीनादाबको चेलो, अम्मीनादाब आरामको चेलो, आराम हेस्रोनको चेलो, हेस्रोन फारेसको चेलो, फारेस यहूदाको चेलो, यहूदा याकूबको चेलो, याकूब इसहाकको चेलो, इसहाक अब्राहमको चेलो, अब्राहम तेरहको चेलो, तेरह नाहोरको चेलो, नाहोर सरुगको चेलो, सरुग रऊको चेलो, रऊ पेलेगको चेलो, पेलेग एबेरको चेलो, एबेर सेलहको चेलो, सेलह केनानको चेलो, केनान अर्पक्षेदको चेलो, अर्पक्षेद सेमको चेलो, सेम नोआको चेलो, नोआ लेमेकको चेलो, लेमेक मतुसेलहको चेलो, मतुसेलह हनोकको चेलो, हनोक एरेदको चेलो, एरेद महलालेको चेलो, महलालेल केनानको चेलो, केनान एनोसका चेला, एनोस सेतको चेला, सेत आदमका चेला, आदम परमेश्वरका चेला थ्या।